तोरीको साग हामीहरू सधैँ पकाएर खाइरहेका हुन्छौँ, तर कसरी पकाउँदा योबाट पाइने भिटामिनहरू प्रशस्त पाइन्छ भन्ने कुरा कहिलेकाहीँ नजान्दा पनि हामीहरूले त्यसबाट पाउने भिटामिन पाउन सकिरहेका हुँदैनौँ। त्यसैले आज मैले जानेको तरिकाले तोरीको साग पकाएर देखाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। मलाई आवश्यकता पर्ने तोरीको साग लिएकी छु। अब यो सागको जरा फ्याँक्नु पर्ने हुन्छ। जरा फ्याँक्दा यसरी थोरै थोरै हातमा लिएर हातले यसरी भाँच्न पनि सकिन्छ, तर अब यो मसिनो साग हुन्छ, त्यसकारणले धेरै टाइम लाग्न सक्छ। त्यसैले मैले चाहिँ यस सागको जराहरू एकनास बनाएर राखेँ अनि चक्कुको सहायताले यसरी काटेर यसको जरालाई फ्याँक्दैछु। यसो गर्दा सजिलो पनि छिटो पनि भएको कारणले गर्दा मैले यसरी काटेको हो। हजुरहरूलाई हातले भाँचेर फ्याँक्न सजिलो हुन्छ भने त्यसै गरी पनि यसको जरा फ्याँक्न सकिन्छ। अब एकैचोटि यसरी धेरै नै जरा फ्याँक्न सकियो। यसै गरी सबै सागको जरा मैले काटेरै फ्याँकेको छु। अब यो जरा फ्याँकिसकेपछि राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यो मसिनो साग भएको कारणले गर्दा यस भित्रभित्र माटो हुन सक्छ, त्यसैले मैले गहिरो भाँडोमा राखेर यसरी छ्यापछ्याप हुने गरी सफा गरेँ। सफा गरिसकेपछि अब यसलाई काट्दैछु। काट्नको लागि चाहिँ मैले यसरी दुई भागमा ठुलो ठुलो गरी काटेँ। यदि हजुरहरूलाई मसिनो साग खान मनपर्छ भने अझै मसिनो गराएर काट्न पनि सक्नुहुन्छ। यसै गरी सबै सागहरू पनि काटेर सकिसकेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कराई बसालेँ। कराई पनि तातिसकेको छ। अब यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। एक चम्चा जिरा फुराएँ। त्यसै गरी अलिकति ज्वानोलाई हातमा राखेर यसरी माडियो भने ज्वानोको स्वाद मिठो पनि हुन्छ अनि तोरीको सागमा ज्वानोले स्वाद पनि मिठो दिन्छ, त्यसैले अलिकति ज्वानो पनि राखेँ। अनि ओखलमा पिँधेको अदुवा पनि यसैमा राखेँ। पिरोको लागि दुईटा सुकेको खुर्सानी पनि फुराएँ। अब यी सबैलाई राम्रोसँग एकछिन भुट्नुपर्छ। अब यत्तिको भुटिसकेपछि मैले चप गरेको टमाटर यसैमा राखेँ। केही समय यो टमाटरलाई यसै गरी फ्राई गर्नुपर्छ। टमाटर पनि राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा म तोरीको साग राख्दैछु। अब यो सागलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। तोरीको साग खानका लागि मिठो हुनुका साथै यसमा प्रशस्त मात्रामा भिटामिन हुन्छ। हामीले यो साग पकाउँदा यसमा भएको भिटामिन नष्ट नहुने गरी पकाउनु पर्छ। खान पनि मिठो हुन्छ अनि यसमा भएको भिटामिनहरू पनि पाउन सकिन्छ। अब यो साग चलाउँदै जाँदा हेर्नु त घटिसकेको छ, यसबाट पानी पनि निस्किसकेको छ। अब यो चलाउँदै यसमा भएको पानी हामी सुकाउँदै जान्छौँ। अब साग यत्तिको भइसकेपछि स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसलाई चलाइदिनु पर्छ। त्यसै गरी मैले अलिकति गहुँको पिठो राखेको छु। यसरी माथिबाट गहुँको पिठो राख्दा साग नरम बन्छ। यदि हजुरहरूसँग मकैको पिठो छ भने मकैको पिठो पनि राख्न सक्नुहुन्छ, तर मैदा चाहिँ नराख्नुहोला। अब चलाउँदै जाँदा यसको पानी पनि सुकिसकेको छ। यो यत्तिको बनेको छ, हेर्नु त। तोरीको साग यसरी पकाउँदा खान पनि मिठो, पकाउन पनि सजिलो अनि हेल्दी पनि। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ साथीहरू। अब म सर्भ गर्दैछु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? तोरीको सागको रेसिपी मैले जानेको रेसिपी सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मैले पकाउँदा पकाउँदै केही राख्न छुटाएँ कि त्यो भए अवश्य कमेन्टमा लेख्नुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।